डिलिट गरिदेऊ है मेरो फोटो, डिलिट डिलिट। नमस्ते सबैजनालाई, सबैजना सञ्चार हुनुहुन्छ होला। It's me Krishna Sanam. सबैजना बिन्दास एकदम फिट एन्ड फाइन हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि आज चाहिँ कस्तो घाम लागेको छ, यो घामलाई पनि यसो त्यो रुमाल सुमाल यसो ढाकिदिनु पाए पनि अलिक शीतल चाहिँ हुन्थ्यो होला। अनि यतातिर चाहिँ आज यस्तो भत्किएको ठाउँमा कता हिँड्यो भनेर सोच्नुभयो होला। यहाँ पहिला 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 गरेँ अस्ति अस्तिसम्म यहाँ पुरै घरहरू मतलब हुन्छ नि त, बियर सियर बेच्ने अनि यताउता मतलब ठेक्काको पसलहरू थियो नि त। अनि अहिले चाहिँ पुरै यहाँ पुरै बन्द उस भएछ, भत्काएछ क्या, हेर्नु सबै यहाँ भत्काएछ क्या। यता त सबै भत्काएछ, खै किन भत्कायो त्यो त हामीलाई के थाहा होइन। त्यो भत्काउने मान्छेलाई अनि के भन्छ भत्काउनु पठाउने मान्छेलाई मात्र थाहा होला। यो प्यान्ट फेरि झरेर कस्तो भयो क्या, पेटी पनि छैन नि त यहाँ। अनि धेरै मोटाइएछ क्या, धेरै मोटाएर यो प्यान्ट पुरै झरिराख। यसो पेटी सेटी भेटाइयो भने यसो किन्छु भने हिँडेको। खै यतातिर चाहिँ कस्तो सस्तोमा पाइन्छ नि त पेटीहरू। अनि उता बजारतिर यता गयो भने अनि बजारहरूतिर यताउता गयो भने फेरि एकदम महँगो भन्छ क्या पेटीलाई पनि। त्यही भएर यतातिर यसो पेटी सेटी भेटाइन्छ कि भनेर हिँड्दै हिँड्दै आएको। अस्ति न अस्ति नचाहेको बेलामा त सोध्न आउँथ्यो, खुब सोध्न आउँथ्यो। चाहिएको बेलामा पनि को नै मुला आउँदैन फेरि सोध्नलाई फेरि। त्यही हो कि विशेष चाहिँ त्यही हो फेरि, चाहिएको बेलामा सोध्दैन, नचाहिएको बेलामा फेरि सोधेको सोधेको। फेरि अहिले मलाई पेटी चाहिएछ, फेरि यसो यसो खोज्दै हिँड्दै गरेको, अँ पेटीवाला मान्छे भेटेकै छैन क्या। नचाहिएको बेलामा फेरि दुई तिनजना आएर पेटी लिने हो पेटी लिने हो भन्छ, के भन्नु। यो बल टिपेर त्यसलाई हिर्काउने हो, कति हो? 14 अरे अरे 3000
500. 500 ariary. Ara.
मिल अरे अरे।
1000 ariary.
And I hit then ती लाचाका यो
Latsaka 500 merina. 3000 ariary.
तर मिलाएर अनु भन्दै।
Anao omeko 3000 ariary.
Okay त्यो ल साथीभाइहरू, आज यो बलले त्यो डिब्बालाई ढलाउने खेल खेलिरहेको छु। यसो म त ल ओके खिच है, यसरी खिच है।
Ewa, ice cream mbola kapoaka mihitsy ko, mbola tsy azo.
खाँदै खाइएन, नखाएको पैसा 2000 दिनु।
Teo ny volanao.
यसलाई 5000 रे, 5000 एक हेर्दाखेरि अलिक गतिलो गतिलो छैन।
30 000 ariary.
पेटी लिनु खोजेको कति, उनले 5000 भन्यो, मैले 3000 भनेको दिँदै दिएन। त्यसपछि आनन्दै ऊ आफ्नो बाटो म आफ्नो बाटो के। अहिले चाहिँ यहाँ आइसक्रिम रहेछ, गरिम भयो।
3000 ariary izy koa.
500 दिनु मिल्दैन, 500मा।
Pas compris. I not understand.
Okay धेरै महँगो रहेछ। एक्लै जन्मेको, एक्लै हुर्केको, त्यसपछि एक्लै बस्न रुचाएको मान्छे म। त्यही भएर अहिले पनि एक्लै एक्लै हिँड्न मन लाग्छ। सायद एक्लोपनले मलाई साथी बनायो होला जस्तो लाग्छ। तर जहाँ गए पनि के एक्लै लोकर लोकर हिँडेको हिँडेको एक्लै के कस्तो। हाम्रो नेपाल जाने बाटो चाहिँ यतातिर, यहाँबाट सिधै यहाँबाट एउटा त्यो बाटो नबिराकन जाने भए तल्लो पनि नजाने माथिल्लो पनि नजाने बाटो सिधै गयो भने नेपाल पुगिन्छ सिधै के। जस रमाइलो चाहिँ छ यतातिर चाहिँ, मजा चाहिँ लाग्छ, शीतल हावा लाग्छ। अनि त्यसपछि आनन्द आउँछ कि यहाँ आएर बस्यो भने चाहिँ। अनि मतलब हुन्छ नि त, जति पनि माइन्डमा केचर मेचर सबै चिज भरिया हुन्छ नि, सबै सबै साफ हुन्छ यहाँ आयो भने चाहिँ। त्यो कहाँ गएर पऱ्यो के छ मऱ्यो भने के गर्नु त्यहाँ? अप्रति माथि मन्दे या मन्दे, अब अप्रति माथि अप्रति डुबुल्की मारेर फेरि मऱ्यो भने के गर्नु त्यहाँ? यता त फोटो खिच्न, उहाँ तल गएर फोटो खिच्नु पर्छ। अप्रेत मन्दे रानो एन्ड माथि यहाँ सम्झाइदिएको अलि सम्झाउनु त पऱ्यो नि। उड उड हावामा उड। ल खिच्देऊ ल, मेरो खिच न छिटो। खै त फोटो खिच्दैन तिमीहरूले। ल छिटो खिच न, राम्रो राख, राम्रो। डिलिट गरिदेऊ है मेरो फोटो, डिलिट डिलिट। फेरि राखोले फेरि के भन्छ रे, मनी लगाउले नि फेरि गाह्रो पर्छ त यहाँ त फोटो खिच्नु दिन पनि। ओ बहिनी, ओ डिलिट गरिदेऊ है। सुने पनि नसुने पनि डिलिट गर्नु पठाएको कुरा, अब के गर्नु। रमाइलोकै जस्ट रमाइलो, एक्लै एक्लै हिँड्दा पनि के लाटो जस्तो लाटो जस्तो नबोली नबोली हिँड्ने क्या, सबैसँग बोलेर हिँड्नु नि के फरक पर्छ र होइन। दुई दिनको जिन्दगीमा हाँस्नु बोल्नु पर्छ भन्छन्। फेरि कोही कोहीको बुढीलाई फेरि पच्दैन है यो सबै कुरा, केटीसँग बोलेको, केटीसँग बोल्दैमा यसो हाँसो मजाक गर्दैमा चाहिँ शङ्का गर्छ नि त कोही कोहीले, कोही कोहीको बुढीहरूले। तर हाम्रो बुढी त्यस्तो छैनन्। अहिले यो भिडियो हेरेछन् होला, खुब हाँसेलान्, ए कामी जो पाए त्यहीसँग बोल्दै हिँड्दै गर्ने, एक्लै एक्लै हिँड्ने, बडबडाउने, जो पाए त्योसँग बोल्ने, जिस्काउने। यार बुढी आफ्नै बहिनीहरू अनि आफ्नै सालीहरू सम्झेर जिस्काएको नि, अनि त्यो नराम्रो मानेर हुन्छ त। अनि ठिकै छ नि त। कस्तो जुत्ता पनि कस्तो तातो भयो यो बालुवामा हिँडेको हो, तातो भयो। अस्ति न 10,000 दिएर सिलाएको जुत्ता हो, नेपालबाट ल्याएको जुत्ता हो नि त, माया लाग्छ। अनि यत्तिकै पुरै आँ गरिरहेको थियो, अनि के खुवाइदिने त भनेर फेरि मनमा आयो, त्यसो लौ त धागै खा भनेर सिलाइदिएको 10,000 दिएर। जस अहिले चाहिँ 10,000 दिएर सिलाएपछि अहिले चाहिँ मजाले जहाँ लाएर हिँडे पनि भयो, जहाँ जे गरेर हिँडे पनि भयो। जस सिलाएपछि बलियो हुँदो रहेछ कि जुत्ता पनि। यत्तिकै नसिलाएको भएदेखि यत्तिकै फालेर जाने जुत्ता हो खासमा चाहिँ यो। सिलाएको अझै पनि चल्छ होला एक साल जति, घर जाँदा पनि सायद यही जुत्ता लाएर जान्छु होला म चाहिँ। किन भन्दाखेरि यहाँ चाहिँ सबै थोत्रो, त्यसपछि सेकेन्ड ह्यान्ड जुत्ता, त्यसपछि नराम्रो जुत्ता पाउँछ नि त। त्यही भएर नेपालबाट ल्याएको फेरि थोत्रो भए पनि नराम्रो भए पनि सेकेन्ड ह्यान्ड भए पनि माया लाग्ने क्या, त्यही भएर सिलाइदिया हो। अब जे चलिरहेको छ जुत्ताको चाहिँ। यहाँ पनि विकसित भएछ। अस्ति नै हामी आउँदाखेरि यहाँ पुरै यहाँ बियर सियर खाने यताउता गर्ने कटेज थियो क्या, अहिले कता कता गायब। जे होस् विकसित भएछ। बाजे त्यो चुरोट नखाऊ, मरिन्छ छिटै है। त्यो ती नो अपरे माथि मरिन्छ छिटै, फेरि नखाऊ भनेर आफूले के गर्ने सम्झाउनु हुन्थ्यो। बिचरा अब खाने मान्छेलाई नखाइकन फेरि चित्तै बुझ्दैन। सो त्यही हो गाइज, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, मन पऱ्यो लाइक सेयर अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो भ्लगलाई यतातिर व्यवस्था गर्दै फेरि पनि अर्को भ्लगमा भेट्ने बाचासहित आजको लागि टाटा बाई बाई, जय नेपाल।